यहाँ त नदेऊ भन्दा पनि कुट्छ पो मान्छेले, नदेऊ भन्यो भने कुट्छ चाहिँ।
यता आउनु न, तपाईँ साह्रै रमाइलो
होइन, नदेऊ भन्यो भने पनि कुट्ने मान्छेहरू छ क्या यहाँ।
है।
भोट माग्नु पर्दैन यहाँ चाहिँ। हर्क साम्पाङलाई भोट नदेऊ भने कुट्नु निक्लिन्छ मान्छे, सिधा कुरा हो। त्यसले गर्दाखेरि चाहिँ सोलिड हो, किनभने बुझ्नेले बुझिसकेको छ, नबुझ्नेले मात्रै हो। त्यो कोही कोही चाहिँ फेरि बुझेर पनि बुझ फुचाउनेहरू हुन्छ नि त। यता यो हर्कलाई नदेऊ भन्दा पनि कुट्छ मान्छेले, नदेऊ भन्दा चाहिँ सबै। अब के, अब देश बनाउने नै हर्क साम्पाङ हो, अरूले बनाउँछ जस्तो लाग्छ? कुन पार्टीकोले बनाउँछ? कति वर्ष हुँदा चाहिँ बनाउने हो? अब कति वर्ष चाहिँ हामीले लगाइराख्नुपर्ने? अब एउटा कुरा के भन्छु भने अरू पार्टी एमाले, माओवादी, नेपाली काङ्ग्रेस भनेको नि उनीहरू भनेको एकदम धोती खाने मागी खाने यो मात्रै हो। उहाँहरूलाई म के भन्छु भने अब हार्नु हुँदैछ, तपाईँहरूलाई हारेकोमा शुभकामना। उहाँहरूलाई चाहिँ बिदाबारी के बिदा गर्नु पर्यो के, रेस्ट नयाँलाई दिनु पर्यो, नयाँले मात्रै गर्छ, हुँदैन। अहिलेसम्म कति वर्ष भइसक्यो त हामीले हान्दा हान्दा अब त लोहोरोले हातलाई कुच्याउने बेला भइसकेको छ, हामीलाई त्यतिसम्म भइसकेको छ कि त्यसले गर्दा जसुकै अरू आए पनि त्यो पुरानो चाहिँ नआओस् भन्छु। मेरो चाहिँ सबभन्दा ठुलो चाहिँ म बिहान उठेर पनि के भन्छु भने एकदम चाहिँ भगवान्लाई पुरानो पार्टी चाहिँ नआओस् है, नयाँ मात्रै आओस् भनेर म चाहिँ यति नै भन्छु क्या।
ल, यो श्रम संस्कृति पार्टीको यसरी चुनाव प्रचारमा सडकमा निस्किसकेको अवस्था छ। हाम्रो मेयरबाट राजीनामा दिएर अहिले सडकमा भन्नुपर्छ अब यो, किनभने भोट माग्दै गरेको अवस्था।
माटोमा भोट हालेर भाग्यमानी बन्नु ल। ढोका भएर गएँ है त। गेटमा टाल्नुपर्छ त्यहाँ गएर।
जनता के भन्छ? जनता के भन्छ? नेपाली जनता के भन्छ? सम्पूर्ण जिमी टोलवासीहरू, यहाँ हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष तपाईँहरूको घर दैलोमा आउनुभएको छ। तपाईँहरू घर गेटमा बाहिर निस्केर उहाँको एउटा प्रचार होइन पम्पलेट लिइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँले भोट माग्न आउँदै हुनुहुन्छ हाम्रो देशका जनताको लागि। तपाईँहरू केही गरेर भए पनि आफ्नो घर गेटमा बाहिर निस्किदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद, नमस्ते।
जिमी टोलवासीहरू घर बाहिर गेटमा निस्केर तपाईँहरूले हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङज्यू तपाईँहरूको घर दैलोमा
सर,
हार्दिक अनुरोध गर्दछु।
नेपाली जनताले के भन्छ? नेपाली जनताले के भन्छ? श्रम संस्कृति पार्टी जिन्दाबाद, श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? भोट केमा? भोट केमा? भोट केमा?
पनि थुप्रै मान्छे भाग्यमानी। ए लाउनुहुन्न?
ए अँ मैले बालकुमारको होइन त, बालकुमारको आमा।
नभन्दा पनि हुन्छ।
यहाँ त नदेऊ भन्दा पनि कुट्छ पो मान्छेले, नदेऊ भन्यो भने कुट्छ चाहिँ के थाहा छ नि त।
यता आउनु न, तपाईँ साह्रै रमाइलो मान्छे।
होइन, नदेऊ भन्यो भने पनि कुट्ने मान्छेहरू छ क्या यहाँ।
नदेऊ भन्दा है
त्यो पो छ।
लाग्यो मैले। ल
यहाँ तपाईँले एउटा यो यो चाहिँ जुन छ नि
तपाईँहरूको घर दैलो गर्दै केन्द्रीय अध्यक्ष सर आफै आउनुभएको छ।
चेन्ज गर्छु।
त्यो तपाईँ नगई हुँदैन, उनीहरूले खाएको छ, यो गोर्खा भूगोलको छ नि कुरा, तपाईँ के पनि ठोक्नु सक्दैन।
अध्यक्ष तपाईँहरूको घर दैलो गर्दै हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सर आफै आउनुभएको छ।
यता खासमा
त्यसले गर्दा
अहिले
गीत गाएर मात्रै जानुहुनेछ भन्दै तपाईँहरू गेटमा पनि आइदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु।
एकछिन रेडी भएर आउनु, हामी बिस्तारै जाँदै गर्छौँ। ल हस्, नमस्ते, आउनु है तर। हस्, धन्यवाद।
हाम्रो सिङ्गापुरे दाजु है,
वडाका बासिन्दा।
यतातिर माग्नै पर्दैन, भोट नदेऊ भन्यो भने कुट्छ उनीहरूले। यता यो हर्कलाई नदेऊ भन्दा पनि कुट्छ मान्छेले, नदेऊ भन् सबै। अब के अब देश बनाउने नै हर्क साम्पाङ हो, अरूले बनाउँछ जस्तो लाग्छ? कुन पार्टीकोले बनाउँछ? कति वर्ष हुँदा चाहिँ बनाउने हो? अब कति वर्ष चाहिँ हामीले लगाइराख्नुपर्ने। अब एउटा कुरा के भन्छु भने अरू पार्टी एमाले, माओवादी, नेपाली काङ्ग्रेस भनेको नि उनीहरू भनेको एकदम धोती खाने मागी खाने यो मात्रै हो। उहाँहरूलाई म के भन्छु भने अब हार्नु हुँदैछ, तपाईँहरूलाई हारेकोमा शुभकामना। उहाँहरूलाई चाहिँ बिदाबारी के बिदा गर्नु पर्यो के, रेस्ट नयाँलाई दिनु पर्यो, नयाँले मात्रै गर्छ, हुँदैन। अहिलेसम्म कति वर्ष भइसक्यो त हामीले हान्दा हान्दा अब त लोहोरोले हातलाई किच्याउने बेला भइसकेको छ, हामीलाई त्यतिसम्म भइसकेको छ कि त्यसले गर्दा जसुकै अरू आए पनि त्यो पुरानो चाहिँ नआओस् भन्छु। मेरो चाहिँ सबभन्दा ठुलो चाहिँ म बिहान उठेर पनि के भन्छु भने एकदम चाहिँ भगवान्लाई पुरानो पार्टी चाहिँ नआओस् है, नयाँ मात्रै आओस् भनेर म चाहिँ यति नै भन्छु क्या। Thank you.
गर्ने ठाउँ रहेछ होइन मामा?
हजुर, यहाँ भोट माग्नु पर्दैन, यहाँ चाहिँ हर्क साम्पाङलाई भोट नदेऊ भने कुट्नु निक्लिन्छ मान्छे, सिधा कुरा। त्यसले गर्दाखेरि चाहिँ सोलिड हो, किनभने बुझ्नेले बुझिसकेको छ, नबुझ्नेले मात्रै हो। त्यो कोही कोही चाहिँ फेरि बुझेर पनि बुझ बुझाउनेहरू हुन्छ नि त, त्यसले गर्दाखेरि त्यस्तो छ। यहाँनिर चाहिँ अब उहाँहरू आउनुभयो, welcome होइन। यो जिमी चोक है, यो मेन जिमी चोक हो। त्यसले गर्दा यता चाहिँ हाम्रो साथीहरूले
गर्ने ठाउँ रहेछ होइन मामा?
हजुर, यहाँ भोट माग्नु पर्दैन, यहाँ चाहिँ हर्क साम्पाङलाई भोट नदेऊ भने कुट्नु निक्लिन्छ मान्छे, सिधा कुरा। त्यसले गर्दाखेरि चाहिँ सोलिड हो, किनभने बुझ्नेले बुझिसकेको छ, नबुझ्नेले मात्रै हो। त्यो कोही कोही चाहिँ फेरि बुझेर पनि बुझ बुझाउनेहरू हुन्छ नि त, त्यसले गर्दाखेरि त्यस्तो छ। यहाँनिर चाहिँ अब उहाँहरू आउनुभयो, welcome होइन। यो जिमी चोक है, यो मेन जिमी चोक हो। त्यसले गर्दा यता चाहिँ हाम्रो साथीहरूले
सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, टोलवासीहरू, तपाईँहरूको घर दैलोमा हाम्रा श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ राईज्यू तपाईँहरूको घर आँगनमा आइराख्नु भएको छ। यसले गर्दाखेरि तपाईँहरूले केही समय मिलाएर पनि आफ्नो।
सीतालाल होसियार, यो माटोले के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? भोट केमा? संस्कृति पार्टी। इमान्दार नेतालाई हेर्नुपर्छ, बेइमानी नेतालाई छोडेर इमान्दार नेतालाई हेर्नुपर्छ, सुन्नुपर्छ। मैले त एउटा त्यहाँनिर नानाहरूलाई मैले टाँस्न लगाएँ, एउटा यहाँनिर टाँसिदिनु त एउटा र दुईवटा, दुईवटा यहाँ एउटा, यहाँ एउटा टाँसिदिनु न, टाँसिदिनु हो त्यो। धेरै माथि होइन, धेरै माथि होइन, ठिक्क हो त्यो, हो त्यो तल उल्टा भयो, उल्टा उल्टा उल्टा, ओहो झन्डै उल्टा होइन।
नेताहरू के भन्छ? नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? के भन्छ?
विश्वास छ। सम्पूर्ण वडा नम्बर 19का दाजुभाइ तथा दिदीबहिनी, हाम्रो केन्द्रीय अध्यक्ष तपाईँहरूको टोल टोलमा, तपाईँहरूको घर घरमा आउँदै हुनुहुन्छ।
बहिनी आउनुभयो? एउटा यो पाउनुभयो माटो चिन्हमा ल है। भाग्यमानी हुनु होला, तपाईँ पनि भाग्यमानी हुनुपर्छ। आउनु यहाँ छिटो आउनु, तलसम्म जानु सघाउनु ल। ल आउनु, चप्पल लाएर आउनु। जाउँ न यहाँ तल। तिमीलाई पनि फोटो दिउँ, फोटो। ल लागेँ मैले। ल भान्जीलाई चाहिँ एकछिन तलसम्म लान्छौँ हामी।
फोटो खिच्छ अरे, मोबाइल लिनुभएको छ।
होइन, ऊ त हामीसँग आउँछ।
ए हामीसँग
आउनु न।
यहाँ खेत भयो चकेडा अलिक तलदेखि घरसम्म आउनु, तपाईँहरूको टोलमा तपाईँहरू हिँड्नु पऱ्यो नि त अनि होइन।
स्पोन्सर गर भन्नु।
सम्पूर्ण वडा नम्बर 19का दाजुभाइ तथा दिदीबहिनी, आज केन्द्रीय अध्यक्ष
गर्ने भए पो बुझ्छ। स्पोन्सर
उन्नति प्रगति गर्नु है, देशमा पनि सुखे खापे होस्, देशमा पनि सुखे खापे होस्, उन्नति प्रगति गर्नु है। ल धन्यवाद।
नेपाली जनता के भन्छ? भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा? भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा? भोट केमा? नेपाली जनता के भन्छ? फागु नेकेस के भन्छ?
फागुन 21 के भन्छ? भोट केमा? भोट केमा?
माटोमा।
हर्क साम्पाङ, हर्क साम्पाङ।
यो देश देखाउँदा निस्कन आउँछ क्या। तर पाल्दैन।
हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ,
कसै कडा प्रश्न गर्नु चाहिँ हुँदैन।
हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ।
हामीलाई किन बजेट नदिएको पालिकाले भन्नु।
ल भान्जाहरू लाग्यौँ है। ल ल, जय माटो जय देश।
जय माटो जय देश। अनि सम्पूर्ण जेएनजी भाइहरूलाई यसपालि हाम्रो सरलाई जिताउनुपर्छ। माटोमा माटोमा माटो चिन्हमा मतदान गरेर
हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा?
माटोमा माटोमा माटोमा।
भोट केमा? भोट केमा? हर्क साम्पाङ हर्क साम्पाङ हर्क साम्पाङ भोट केमा?
जिन्दाबाद जिन्दाबाद जिन्दाबाद। माटोमा माटोमा माटोमा।
भोट केमा? भोट केमा? हर्क साम्पाङ जिन्दाबाद। लडाइने जनता के भन्छ?
हर्क साम्पाङले भन्छ,
नेपाली जनता के भन्छ?
हर्क साम्पाङले भन्छ।
नेपाली जनता के भन्छ? फागुन 21 के भन्छ? फागुन 21 के भन्छ? फागुन 21 के भन्छ? हर्क साम्पाङ, हर्क साम्पाङ, हर्क साम्पाङ। भोट केमा? भोट केमा? भोट केमा? हर्क साम्पाङ, हर्क साम्पाङ, भोट केमा?
भान्जा भान्जी सबैलाई लगाइदिँदै हिँड्नु पर्यो।
ए हुन्छ हुन्छ,
मत माग्दै आएको थियो, सोध्दै थियो भन्नु है शिवराजलाई।
ए हुन्छ।
नागराज दाइहरू रिसाइरहेछ भन्नु।
हजुर, राम्रो काम गर्नेलाई त हामीले गर्नु पर्ने
लाग्यो अहिले ल। ल भ्याउने जति युवाले चाहिँ मलाई हिँड्न सुहाउँदा पनि हुन्छ है। धन्नै शिर ढलेर
ए यिनीहरूलाई टिका अरे।
उसलाई त छ अलरेडी छ। ल यहाँ तिमीलाई हस्, thank you.
मेरो सेम हो। गएँ।
हाँसी खुसी रहनु। सँगै हिँड्दै गऱ्यो ए यस्तो पो हुन्छ त। ल ल लाग्यो अहिले। ल बहिनी, ल धन्यवाद।
अगाडि अगाडि नजाऊ है, यहाँ सरले घर घरमा पनि भेट्नुहुन्छ। सर मै दिन्छु सर। ल नमस्ते। नानीहरूले पढ्छ है। सरले जितेपछि तर्ने केही छैन, सरले जितेपछि तर्ने केही छैन है। त्यो चाहिँ नानीहरूले पढ्न दिनु, तपाईँहरूले बुझ्नु भएन भने पनि है। हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ, भन्नु न सबैले एकसाथमा।
हाम्रो मेयर साहब अब त ड्याङ्गै है भन्छ।
हर्क साम्पाङले भन्छ, हर्क साम्पाङले भन्छ।
ए यी छ्याप्प यहाँनिर काहीँ नछुने पल्टाउँदाखेरि पनि है ड्याम्मै एकदमसँगले राम्रो गरी हेरी विचारी यहाँनिर।
जिन्दाबाद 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 जिन्दाबाद।
अब हामीले जात जाति हेर्नु हुँदैन, जुनसुकै जात होस्, हामीले चाहिँ के अरे राम्रो गर्नेलाई गर्ने।
अब हाम्रालाई होइन राम्रालाई,
यहाँनिर छ्याप्पै ड्याम्मै है, तपाईँ अब हामीभन्दा दिदी नै हुनुहुन्छ, ड्याम्मै हानिहाल्नु।
हर्क साम्पाङलाई त हाम्रै पनि हो, तर हाम्रो अब हाम्रालाई होइन राम्रालाई।
अन्त
अब राम्रालाई हामीले यो देशलाई देशको निगरानी गर्ने व्यक्ति बनाउनु पर्छ।
अहिले म त पानी लाउँदा लाउँदै म त आइगएको। पानी त अब यहाँ त वालखेप छ
अब यो देश भनेको अब हाम्रो देश हो, हाम्रो देश बनाउनु पर्छ।
होइन।
अब
तपाईँहरूको घर घरमा आइरहेछ, बल्ल चिन्नुभयो। सम्पूर्ण आदरणीय यहाँ 19 नम्बर वडाका दाजुभाइ तथा दिदीबहिनी बासिन्दा सम्पूर्णमा म के भन्न चाहन्छु, आज केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ। त्यसर्थ तपाईँहरू गेट गेटमा आएर प्रत्यक्ष भेट्न सक्नुहुनेछ। हामीले तपाईँले यो माटो चिन्ह लिएर आउँदै हुनुहुन्छ, यो माटो चिन्हमा मतदान गरेर हाम्रो हर्क सरलाई यसपालिको मतदान गराएर जिताउनु हुन पनि म अनुरोध गर्न चाहन्छु। हर्क साम्पाङ जिन्दाबाद भन्नु त। प्रत्यक्ष तपाईँहरूको घर दैलो गरेर हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ। वडा नम्बर 19 का सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी, दाजुभाइ बासिन्दा सम्पूर्णलाई म के भन्न चाहन्छु भने सम्पूर्ण गेट गेटमा आइदिनु हुन पनि म विनम्र अनुरोध गर्न चाहन्छु।
ल लाग्यो मैले ल। ए टिका लगाउनु ल टिका चाहिँ लगाइदिनु तपाईँ। अहिले चाहिँ तपाईँको विजय भयो, म चाहिँ पछि लाउँछु जितेर।
माटो चिन्हमा यसपालि मतदान गरेर सरलाई जिताउनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। अब त भन्नै पर्दैन, सर आएपछि सबै मान्छे निस्किहाल्छ क्या। सर आउने बित्तिकै गर्दी हुन्छ नि, मान्छे अल्छी मान्छे पनि खुसी हुन्छ सरलाई देख्ने बित्तिकै। यस्तो पो त यहाँ चाहिँ त्यस्तो गर्ने स्टिकर त लगाएर चाहिँ सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनी, यहाँ वडा नम्बर 19 का सम्पूर्ण जनतालाई म के भन्न चाहन्छु भने साइड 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 side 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 side. आदरणीय हेलो मिस्टर सरी, हाम्रो सिस्टरको हजुरआमा,
ल जाउँ।
हाम्रो केन्द्रीय अध्यक्ष हर्क साम्पाङ सर माटो चिन्ह लिएर घर दैलो कार्यक्रम लिएर आउनुभएको छ।
अब यताबाट होइन, यताबाट यता जान्छु देब्रे
यता चाहिँ अलिकति कराउनु पर्छ, तर कराउँदा कराउँदा स्वर पो सुक्ला जस्तो भइसक्यो। सेवारो दाना सेवारो, सेवारो दाना सेवारो। हाम्रो सर आउँदै हुनुहुन्छ। तपाईँहरूको टोल टोलमा, तपाईँहरूको गाउँ गाउँमा माटो चिन्ह लिएर आउनुहुन्छ। यसपालि तपाईँ हामीले जिताउनुपर्छ सरलाई, कुनै हालतमा जिताउनुपर्छ भन्दै म सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई भन्न चाहन्छु। सम्पूर्ण वडा नम्बर 19 का दाजुभाइ तथा दिदीबहिनी यसपालि माटो चिन्हलाई जिताउनुपर्छ भन्दै म
अब म माथि गएर काम गर्छु, तपाईँहरूले मलाई आशीर्वाद दिनुहोस् भोट लगाएर, होइन?
फुल लिएर बस्नु भएको छ सानो सानो नानी।
ल हुन्छ,
घरमा हुनुहुन्छ।
भाग्यमानी बन्नु होला है,
सम्पूर्ण वडा नम्बर 19 का दाजुभाइ तथा दिदीबहिनी, हाम्रो हर्क सर आउँदै हुनुहुन्छ।
भाग्यमानी बन्नु ल हुन्छ। यो
त्यसर्थ तपाईँहरूको घर दैलो गर्दै आउँदै हुनुहुन्छ माटो चिन्ह लिएर। आज तपाईँहरू पनि सम्पूर्ण उपस्थित भइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
अलिक व्यस्त हुनुहुन्छ समय है।
गेटसम्म आएर भए पनि विनम्र अनुरोध गर्न चाहन्छु। सर आउँदै हुनुहुन्छ, हाम्रो हर्क साम्पाङ सर आउँदै हुनुहुन्छ।
अहिले लाग्यो हामी होइन, यस्तो छ है चिन्ह चाहिँ यसपालि तर।
यो बाटोले के भन्छ? श्रमिकहरू के भन्छ? मजदुरहरू के भन्छ? व्यापारीहरू के भन्छ? किसानहरू के भन्छ? मजदुरहरू के भन्छ? फागुन 21 के भन्छ? फागुन 21 के भन्छ? भोट केमा? भोट केमा? हामीले काठमाडौँ शून्य गरी कराउनु पर्नेछ।
पर्छ पर्छ पर्छ।
फोटोमा पनि लगाइदिनु हुन म सरले अनुरोध गर्दछु।
कोही शङ्कै छैन नि, शङ्कै छैन नि।
राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। भोट केमा? भोट केमा? भोट केमा?
काठमाडौँ छोड्छ। नेपाली के भन्छ? नेपाली के भन्छ? नेपाली के भन्छ?